धरान यस्तो राम्रो सहर हो, यहाँ विविध जातिहरू अरू ठाउँमा नपाउने संस्कार संस्कृति यो ठाउँमा पाउँछ हैन। यसको सुन्दरता यो। अनि त्यो सुन्दरतामाथि कसैको आँखा लागिरहेछ है, आँखा लागेको छ। ए हो, तपाईँको
धरानमा
हाम्रो माग पुरा गर। तत्कालीन छानबिन, तत्कालीन हाम्रो यो केसको छानबिन गर। तत्कालीन यो केसको छानबिन गर।
धमिलो पानीमा माछा मार्ने काम हुँदैछ, यसमा हामी सचेत हुनुपर्छ हैन। जो अहिले अस्ति एकपल्ट घटना घटिरहेको थियो हैन, तपाईँको सद्भाव र्याली चाहिँ भन्ने थियो, अर्कोले के भन्दै थियो प्रतिक्रिया, त्यो एउटा हाम्रो मिहिनेतले टाढ्यौँ हैन। अहिले फेरि कता कता त्यो आवाजहरू गन्ध आइरहेछ।
गन्ध आइरहेछ।
यो चाहिँ वास्तवमा लाग्छ टपिक चाहिँ बन्द गर्नुपर्छ, बिल्कुल यो बन्द गर्नुपर्छ। यति यो विज्ञप्ति निकाले यो चाहिँ तुरुन्त सरकार पक्षले चाहिँ यसलाई चाहिँ समाधान गर भनेर निकाल्न सकिजान्छ नि त होइन। यो त्यो विज्ञप्तिको जुन त्यसले नै समस्या झन् बल्झाउँदै जाँदैछ। यो नचाहिँदो तरिकाले धरानको शान्त सद्भावपूर्ण सहरलाई बिथोल्ने प्रयत्न भइरहेछ। यो हस्पिटल भनेको अति संवेदनशील क्षेत्र हो। अति संवेदनशील क्षेत्रमा चाहिँ नि गएर धरपकड गर्नु उ गर्नु पनि गलत हो होइन।
हो हो हो,
होइन, आफ्नो कुराहरू अब हामी त सचेत छौँ त, हामी नाम चाहिँ सचेत धरान सचेत भइसक्यो चेतनाको हिसाबले, शिक्षाको हिसाबले भन्ने। अनि हाम्रो चाहिँ नि उयो कहीँबाट परिचालित व्यक्ति छ भने हामीले बरु नङ्गाउनुपर्छ है। त्यस्तो चाहिँ हाम्रो धरानको गरिमा, हाम्रो एकता सद्भाव बिथोल्ने किसिमको कोही चाहिँ मुखुन्डो बनेर हुन्छ नि, त्यसलाई चाहिँ हामी यहाँबाट निकालिदिनुपर्छ बरु। हो, यो मैले महसुस गरेको छु। धरान यस्तो राम्रो सहर हो, यहाँ विविध जातिहरू अरू ठाउँमा नपाउने संस्कार संस्कृति यो ठाउँमा पाउँछ हैन। यसको सुन्दरता यो। अनि त्यो सुन्दरतामाथि कसैको आँखा लागिरहेछ है, आँखा लागेको छ। ए हो, तपाईँको धमिलो पानीमा माछा मार्ने काम हुँदैछ, यसमा हामी सचेत हुनुपर्छ हैन।
धरानमा
जो अहिले अस्ति एकपल्ट घटना घटिरहेको थियो हैन, तपाईँको सद्भाव र्याली चाहिँ भन्ने थियो, अर्कोले के भन्दै थियो प्रतिक्रिया, त्यो एउटा हाम्रो मिहिनेतले टाढ्यौँ हैन। अहिले फेरि कता कता त्यो आवाजहरू गन्ध आइरहेछ।
गन्ध आइरहेछ।
यो चाहिँ वास्तवमा लाग्छ टपिक चाहिँ बन्द गर्नुपर्छ, क्लोज गर्नुपर्छ तपाईँ हामीले हैन। यो बारेमा बोल्नु पनि हुँदैन, यो आफै जान्छ। यो कुन कुन नियतबाट आएको हैन, कहाँ कहाँबाट परिचालित हो आफै सक्नु। हामी मौन बसिदिउँ न, हामी शान्त बसिदिउँ न, सकिजान्छ होइन भन्नु त। र कसैले उचाल्ने थेचार्ने काम गर्नु हुँदैन यो विषयमा।
अब प्रसङ्गवश आइगयो दाइ, अब तपाईँलाई मछेरले एकदम दुःख दियो यहाँ होइन, थेरापी हो होइन।
होइन, ठिक छ, यो पनि राम्रो थेरापी हो।
अब धरानमा चाहिँ अहिले कस्तो भइदियो भने दाइ, यो पछिल्लो समय सञ्जिता धमला प्रकरणले एउटा अशान्त धरान बनेको छ। दैनिक जसो धरानको भानुचोकमा आन्दोलन भइरहेको छ, आज पनि आन्दोलनै थियो होइन। अब यसले चाहिँ के देखाउँछ भने तपाईँको प्रहरीको धरपकड त्यस्तै छ होइन। अब यो घटनालाई चाहिँ तपाईँ एउटा सामाजिक संस्थाको नेतृत्व गर्नुहुने व्यक्ति हुनुहुन्छ, के भन्नुहुन्छ दाजु?
यो चाहिँ नि जरादेखि नै हामीले समस्या समाधान गर्नुपर्छ। म त के लाग्छ भन्दाखेरि चित्त बुझ्दैन थियो, कानुनी पाटो आफूले पक्रेर गएको भए त्यो यस्तो हुन्छ। अब यसलाई चाहिँ कसैले अतिरञ्जित बनाउँदै गएको छ, यो अतिरञ्जित बनाउनु प्रेस वक्तव्य फाल्ने काम सुद्धा गर्नु हुँदैन मलाई चाहिँ लाग्छ यो विषयमा। किन भन्दाखेरि यो निकै सेन्सिटिभ चिज विषय हो हैन। यसलाई चाहिँ अतिरञ्जित बनाउँदै बनाउँदै धरानीहरूलाई नचाहिँदो तरिकाले मुठभेडमा लाँदैछ। र म चाहिँ कसो यो विषय यसको न यसको जिम्मेवारी पहिलो चाहिँ कुरा सञ्जिता धमला हुनुपर्छ, दोस्रो यता स्थानीय सरकार पनि हुनुपर्छ, र त्योभन्दा अझै बिचमा चाहिँ प्रशासन हुनुपर्छ।
अब यसको जिम्मेवारी को हुने त?
किनभने दुवै पक्षले उजुरी दिइसकेको कुरालाई प्रशासनले बोलाएर छलफल गराएर सहजपूर्ण तरिकाले वातावरण बनाएर टुङ्गाइदिएको सकिजान्थ्यो, केही हुन्न थियो।
छलफल गर्नु पर्थ्यो।
तर यहाँ चाहिँ होइन, यहाँ अचम्म लागिरहेछ मलाई यो। त्यसले गर्दा उचाल्ने थेचार्ने दुवै पक्षबाट हुनुहुन्न।
जुन खालको एउटा अभिव्यक्ति पछाडि सिर्जिएको यो विवाद होइन, मेयर हर्क साम्पाङको कार्यकक्षमा एक प्रकारको लफडा देखियो होइन। त्यो लफडादेखि पछाडिको चाहिँ दैनिक जसो अहिले चाहिँ अशान्त धरान बनिरहेको बेलामा तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, एउटा जुन खालको सद्भाव भड्काउने खालका प्रपञ्चहरू रचिन थालेका छन्, प्रेस विज्ञप्तिहरू जारी हुन थालेका छन्, यसमा तपाईँ र मेरो व्यक्तिगत रूपमा आपत्ति छ।
हो, एकदम एकदम। यसमा हामी किन विज्ञप्ति फालिरहेको हो? यहाँ जति मैले विज्ञप्ति हेरिरहेको छु त्यसको के छ भन्दाखेरि त्यो विज्ञप्तिले काहीँ न काहीँ अझै मलजल गरिरहेको देख्दैछु क्या, मलजल होइन, कुनै न कुनै पक्षलाई उकासिरहेको जस्तो। बिल्कुल यो बन्द गर्नुपर्छ। यति यो विज्ञप्ति निकाले यो चाहिँ तुरुन्त सरकार पक्षले चाहिँ यसलाई चाहिँ समाधान गर भनेर निकाल्न सकिजान्छ नि त, होइन? त्यो विज्ञप्तिको जुन त्यसले नै समस्या झन् बल्झाउँदै जाँदैछ। यो नचाहिँदो तरिकाले धरानको शान्त सद्भावपूर्ण सहरलाई बिथोल्ने प्रयत्न भइरहेछ, यो चाहिँ बन्द हुनुपर्छ।
अब यो घटनामा चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ तपाईँको यसलाई समन्वय गरेर यसलाई मिलाउनेसम्मको कुरा पहलहरू देखिँदैन होइन। अब सात सातजना चाहिँ पक्राउ परेर जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ होइन। यो खासमा चाहिँ उहाँहरू कतिजना अब निर्दोष हुनुहोला अथवा के हुनुहोला, घटनामा संलग्न भएको आरोपमा पक्राउ गरेको छ अनि प्रहरी धरपकड पनि जारी छ होइन, के भन्नुहुन्छ?
हो, यो चाहिँ कस्तो भने अब यतिखेर चाहिँ राजनीतिक उपचार चाहिएको, राजनीतिक तर पार्टीहरूले चाहिँ समन्वय गर्नुपर्थ्यो, किनभने राजनीतिक पार्टीसँग राजनीतिक संयन्त्रहरू हुन्छ, राज्य छ होइन, र यहाँ चाहिँ एकदम देखिँदैन। त्यसले गर्दा हिजो मेरै उमा नेतृत्वमा भन्नु सिडिओ कार्यालय गएँ, म गएँ, किन मलाई चिन्ता छ नि त, यो सहरमा सद्भाव फलबलिनु हुन्न, मलाई चिन्ता छ।
यो गत वर्ष
अनि यो सहरको सद्भाव यसको एक किसिमको गरिमामा आँच आउनु हुन्न भन्ने हिसाबले हिजो म गएँ, साइक सिडिओसँग भेटेँ, एसपी जिल्ला हिजै मात्रै गएँ।
हिजो भर्खरै कि हिजो मात्रै के भन्नुभयो सहायक सिडिओले?
अब सिडिओ साहब आजसम्म आउनुहुन्छ, यसलाई छिटो सकौँ भने मैले भने जति ढिलो हुन्छ यहाँ धमिलो पानी बनाउँदैछ माथि शिरमा र मुनिबाट चाहिँ माछा मार्ने काम हुँदैछ, र यसलाई यो सानोभन्दा सानो, कति ठुलो पनि कुरा होइन, यो सानो कुरालाई चाहिँ अतिरञ्जित बनाएर धरानलाई अशान्त बनाउँदैछ।
साथीहरूले
त्यसले गर्दा छिटोभन्दा छिटो यसलाई समन्वय गरेर तपाईँहरूले दुवै पक्षलाई बोलाएर झिकाएर समाधान गर्नुहोस् जराइदेखि, र जो कि आउने दिनहरूमा पनि धरानमा यस्तो किसिमको घटना नघटोस् होइन भने। अब तपाईँको अब त्यो 7जना जो पक्रेको छ त्यो बारेमा बुझ्न गएँ, उहाँहरूको चाहिँ बयान लिइसकेको रहेछ। अर्को कुरा चाहिँ म के भन्छु भने हस्पिटल भनेको अति संवेदनशील क्षेत्र हो।
हो
अति संवेदनशील क्षेत्रमा चाहिँ नि गएर धरपकड गर्नु पनि गलत हो होइन,
हो हो हो
होइन? आफ्नो कुराहरू अब हामी त सचेत छौँ त, हामी नाम चाहिँ सचेत, धरान सचेत भइसक्यो चेतनाको हिसाबले, शिक्षाको हिसाबले भन्ने। अनि हाम्रो चाहिँ नि उहिलेको बाउबाजेहरू भन्दा पनि फौजदारी खेले जस्तो क्या राँके बजारमा त्यस्तो गर्नु।
फौजदारी खेला
त्यसले गर्दाखेरि यो कुराहरूमा संयमित हुनुपर्छ। म तपाईँको मिडियामा एउटा आग्रह हुन्छ, जुन फेसबुकमा अतिरञ्जित बनाउने स्ट्याटसहरू होइन, एकले अर्कालाई प्रहार गर्ने, नङ्ग्याउने, यो बन्द गर्नुपर्छ।
सिकाउने नङ्ग्याउने।
प्रहरी प्रशासन यो चाहिँ तुरुन्त रोक्नुपर्छ। यसले पनि हाम्रो ठुलो हाम्रो अपनत्वमा एकतामा फलफलाइरहेछ, मैले त्यो कुरा पनि भनेको छु होइन। त्यसले गर्दाखेरि
अब यो घटना चाहिँ यहाँले भन्नुभएको जस्तै अहिले अब पानी धमल्याएर माछा मार्ने प्रयास धरानमा भयङ्कर भइरहेको छ। जातीय सद्भावका कुराहरू भयङ्कर उठ्न थालेका छन् होइन, धार्मिक सद्भावका कुराहरू उठ्न थालेका छन् र धरानीहरू यो कुराबाट विगतका वर्षमा जुन खालको एउटा घटनाले झस्काइरहन्छ होइन, र अब यो समस्यालाई तत्काल सम्बोधन गर्न र समस्या समाधान गर्नका लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
यहाँ सुन्नु न, 2011मा गुजरात, अहिले नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्री हुनुहुन्छ होइन। नरेन्द्र मोदीको आफ्नो उमा राज्यमा गुजरातमा हिन्दू धर्मावलम्बी जोगीहरूले गाई र गोरु चराउनु लाँदै थिए। अनि त्यहाँ तपाईँको चौताराहरू थिए, त्यो चौतारा आसपासमा चाहिँ मुस्लिमहरू बसिरहेको, शीतल तापेको। तर गाई गोरु आइसकेपछि उहाँहरूले चाहिँ बाटो छोडेको खासै। त्यो छोड्दाखेरि गाई गोरु चाहिँ अलिकति हुन्छ नि त, हामी नि हिँड्दा तर्सिन्छन्। अनि बजारमा के हो, अतिरञ्जित बनायो, हिन्दूहरूले चराउँदै लाँदै गरेको गाई गोरु चाहिँ मुस्लिमले काटे।
काट्नै नकाटे
नकाटी काटे भने तपाईँको 6 दिनपछि वास्तवमा नि तपाईँको त्यो के हो त एउटा, अनि तपाईँको एउटा छानबिन समिति गठन गर्यो।
द्वन्द्व भयो।
छानबिन समितिले एउटा रिपोर्ट लिएर दुई पक्षलाई सहमति गरायो कि वास्तवमा चाहिँ काटेको होइन रहेछ, चराउनु लाँदाखेरि बाटो छोडेको रहेछ भन्दाखेरि त्यतिखेरसम्म 26 जना मान्छेको चाहिँ ज्यान सडकमा गइसकेको थियो। हो यस्तो घटनाहरू न अपत्तारिलो तरिकाले घट्छ। हो यसमा हामी सचेत हुनुपर्छ। यो घटना धरानमा कहीँ घटाउनु खोजेको त होइन भन्ने मलाई चाहिँ चिन्ता छ। त्यही कारणले म चाहिँ हिजो गएँ यो विषयमा समस्याको हल गर्नुपर्छ भनेर, समाधान गर्नुपर्छ भनेर। यहाँनिर भोलि निर्दोष हामी धरानीहरू एक अर्कामा, र यो कस्तो हुन्छ यो चाहिँ तपाईँको प्रविधि हाबी। अब हामी हेर्नु न, पहिला त मोबाइल थिएन के थिएन, हामी जान्थ्यौँ नि त, गुच्चा खेल्थ्यौँ, चङ्गा उडाउँथ्यो होइन, हाम्रो सबै अपनातो हुन्थ्यो नि त बच्चामा।
बच्चामा
अब अहिले मोबाइलको हुनाले छेउछेउमा तपाईँ र म पनि अहिले नेट होस् त, तपाईँ उतापट्टि म यतापट्टि फर्केर जस्तै हाम्रो बुवाहरू विदेशमा हुनुहुन्छ नि त होइन, भन्छ तल्लो वल्लो कोठा र पल्लो कोठा बोलिँदैन, अलिकति बोल्यो भने त्यहाँ डिस्टर्ब हुन्छ भनेर घरमा पनि त्यही प्र्याक्टिस गराउनु। त्यो चाहिँ प्रविधि हाबी भएर हो क्या। अहिले प्रविधि हाबी भएको हुनाले होला हाम्रो भावनामा फरक आएको, हाम्रो चाहिँ नि आत्मीयतामा फरक आएको होइन। त्यसले गर्दा त्यही माथि मैले नि धमिलो पानीमा माछा भन्ने काम धरानको गरिमा एकतामा आँच आउने नचाहिँदो तरिकाले गरिरहेछ।
आँच आउने काम।
त्यसैले दुवै पक्षबाट संयमित भएर तपाईँहरू कानुनी उपचारमा कानुनी लडाइँ लड्नुहोस्, तर धरानी जनता नलडाउनुहोस् होइन।
तर यो अहिलेको जुन आन्दोलन भइरहेको छ अथवा अरूले पनि भन्ने कुरा, जस्तै सञ्जिता धमलाको पक्षमा केही राजनीतिक दलहरूले विज्ञप्ति जारी गरेर त्यसपछि पनि यो सुरु भएको भन्ने कुरा छ नि।
हो त, त्यही त अहिले विज्ञप्तिले को त्यो जुन छ नि आशय, त्यो आशय मलाई चाहिँ सन्तोषजनक छैन। त्यो आशयले नै भावना मनोविज्ञान भड्केको महसुस भएको छ। मैले हिजो पनि हेरेँ, एउटा विज्ञप्ति आयो ब्राह्मण समाजको होइन। अब सघि म यहाँ हो, यहाँको तर्फबाट मलाई कति प्रेसर आएको होला होइन, कति प्रेसर कुरा आइरहेछ, हामीले प्रेसर आइरहेछ, किन छिटो चाहिँ तपाईँहरूले विज्ञप्ति फाल्नुहोस् भयो।
अब यहाँ चार किराँतको कुरा आइरहेछ,
तर हामी संयमित छौँ, हामी संयमित छौँ।
संयमित छौँ
किनभने यो ठाउँको सबैभन्दा ठुलो जातिहरू राई, लिम्बू, चार किराँत हो नि त, हामी संयमित छौँ।
हो,
त्यसले गर्दाखेरि हाम्रो विज्ञप्तिले हो, त्यसले गर्दाखेरि हामीले निकालेको विज्ञप्तिले एउटा अर्थ रहन्छ, राख्छ।
जनसङ्ख्याको हिसाबमा ठुलो जनसङ्ख्या भएको हो।
त्यसले त्यो पनि हामी हुन नदिनलाई हामी त्यति सूक्ष्म रूपमा हामी संयमित छौँ भने किन साथीहरू चाहिँ अन्य सङ्घ संस्थाहरू चाहिँ आतुर। त्यसले गर्दाखेरि यति हो, एउटा विज्ञप्ति चाहिँ निकाल्नु। यो दुई जुन घटना घटिरहेछ यसलाई चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गराउनुको निमित्त, धरानको एकता भड्किन नदिनको निमित्त सम्बन्धित निकायलाई यसलाई चाहिँ छिटो समन्वय गरेर समस्याको निराकरण गरोस् भनेर विज्ञप्ति फाल्दा भयो त। कुनै मनोविज्ञान भड्किएन त, प्रस्याय दिएर भएन।
तर एउटा पक्षलाई प्रश्रय दिएर त भएन। तर अहिले आएको विज्ञप्ति त्यस्तो देखियो
त्यस्तो देख्दैछु म, मलाई पनि दिइरहेछ नि, प्रेसर दिइरहेछ होइन, तर त्यो प्रेसरलाई म थामिरहेछु।
है,
तर यस्तै हो भने त होइन, भोलि संस्था त्यो संस्था चार किराँतले नै आयो झिकौँ कि झिकौँ भनेर म चुप मात्रै बसेर सक्दिनँ, भएन।
भएन।
हो त्यसले गर्दा हो, त्यसले गर्दा हामीले
त्यतिखेर जिम्मेवारी को? अर्को कुरा नि राजेन्द्र सर, अब जस्तै यहाँहरू त अब सहायक सिडिओसँग नै भेट्न जानुभयो, यो सञ्जिता धमलाको प्रकरणमा जुन एउटा छानबिन समिति गठन भएको छ, यसको पनि प्रतिवेदन सार्वजनिक भएको छैन, रिपोर्ट आएको छैन।
छैन।
खास यो के हो त, कस्तो रहेछ यो?
होइन, सिडिओ साहब काठमाडौँ जानुभएको रहेछ होइन, हिजो बेलुका आउनुभयो, आज चाहिँ बुझाउने होइन, बुझाउने भनेर हिजो डिसी साहबले हाम्रो नवीन कृष्ण सरले जानकारी गर्नुभएको छ। हामी एसपीसँग साहबसँग कुरा भएको थियो, भोलि प्रतिवेदन बुझाउँदैछौँ भन्ने त मलाई लाग्छ यो सार्वजनिक होला।
अब अन्तिममा निकै लामो कुराकानी गऱ्यौँ, हाइकिङ हिँडेर थाकेको मान्छेको पसिना सुकिसक्यो होइन रोज है, अलिक टाइम भएन होइन।
होइन नि, अझै दसैँ पुगेन, म त माथि नै पुग्छु नि भन्दै थियो।
र धरानको यो समस्या अत्यन्त गम्भीर समस्या हो। यो समस्यालाई समग्र रूपमा सबैले समाधान गरेर एउटा चाहिँ साँच्चै धरानलाई स्वच्छ एउटा सद्भाव कायम भएको सहर, सांस्कृतिक कायम भएको सहर, धार्मिक हिसाबमा पनि हरेक कुरामा बहुजाति बहुभाषिक बहुधार्मिक एउटा नगरीको रूपमा अगाडि बढाउनका लागि के गर्नुपर्छ भन्ने यहाँको सन्देश।
यस्तो छ, पहिलो कुरा चाहिँ हामी धरानीहरू नै संयमित सचेत हुन्छ। हामी त धरान त नेपालको त सबैभन्दा शिक्षित सहर हो नि त, होइन? अब हाम्रो शिक्षित सहर भन्ने अनि हाम्रो बाजेहरू बराजुको पालामा राँके बजार भर्नु आएको जस्तो हो भएन।
गर्नु भएन।
र कोही कसै कहीँबाट परिचालित व्यक्ति छ भने हामीले बरु नङ्गाउनुपर्छ है। त्यस्तो चाहिँ हाम्रो धरानको गरिमा, हाम्रो एकता सद्भाव बिथोल्ने किसिमको कोही चाहिँ मुखुन्डो बनेर हुन्छ नि, त्यसलाई चाहिँ हामी यहाँबाट निकालिदिनुपर्छ बरु।
भनेपछि दाइ यो अहिले एउटा जाँदा जाँदै धेरैले आरोप चाहिँ सञ्जिता धमलाको कुरा गर्दा परिचालित र एउटा बोकीको कुरा गरेको धेरै आयो, के भन्नुहुन्छ यहाँ?
यो चाहिँ मलाई फेरि त्यति थाहा छैन होइन। सञ्जिता चाहिँ मलाई के छ, सञ्जिता एउटा एनर्जेटिक लेडी हो, एउटा नारी चाहिँ हो, आत्मबल दह्रो भएको हो होइन। ऊ त्यत्तिको चेतनशील मान्छे अहिले मास एजुकेसन
मास कम्युनिकेसनमा
कम्युनिकेसन पढ्दैछ होइन। त्यतिको मान्छे मलाई लाग्छ परिचालित त नहोला होइन, हुनु पनि हुँदैन सञ्जिता जस्तो मान्छे होइन। भोलि चाहिँ सञ्जिताको उपस्थिति धरानमा चाहिन्छ, तर सञ्जिता कुनै न कुनै प्रब्लम पारेको पनि हुनसक्छ, दबाबमा पारेको हुन्छ। त्यसैले सञ्जिताको आफ्नो विवेक प्रयोग गर्नु पर्यो।
प्रयोग हुनु पर्यो।
मलाई लाग्छ सञ्जिताको बारेमा मलाई त्यो चाहिँ त्यति ज्ञान छैन होइन।
र अन्तिममा अब के भन्नु छ जाँदा जाँदै?
साथै अब मलाई लाग्छ यो विषय नै स्टप गर्नुपर्छ। तपाईँहरूको मिडियाले पनि यो दुवै पक्षको उसलाई चाहिँ कार्यक्रमलाई व्यवस्था गरिदिनु। अहिले त मिडिया हो नि त, बरु मिडियाले पनि दिनु पऱ्यो क्या, सिडोलाई झस्काउनु है जानु पऱ्यो, प्रशासन जानु पऱ्यो, स्थानीय सरकार जानु, कहाँ कुन कुन ठाउँमा जानु पऱ्यो, गएर खेल्नुपर्ने सकारात्मक भूमिका खेल्नुपर्छ। तपाईँहरूको कहाँ चाहिँ समाचार सम्प्रेषण गर्ने त हो, तर यो विषयमा चाहिँ तपाईँहरूले पनि दबाब दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो माग पुरा गर। तत्कालीन छानबिन, तत्कालीन हाम्रो यो केसको छानबिन गर। तत्कालीन यो केसको छानबिन गर। अपराधी सञ्जिता धमलालाई तत्काल हिरासतमा गिरफ्तार गर। तत्कालीन सञ्जिता धमलालाई यो केसमा गिरफ्तार गर। स्वतन्त्र नागरिक दिदी बहिनीहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।